उदयपुरको वेलका नगरपालिकामा पर्ने मैनामैनीको चतरा क्षेत्रमा सप्तकोशीको माछा महत्त्वपूर्ण मानिन्छ। सप्तकोशीको माछा खानकै लागि यहाँ दैनिक रूपमा पर्यटकहरू आउने गरेको स्थानीयहरूको भनाइ छ। यहाँ पर्यटक आउनुमा प्रमुख रूपमा सप्तकोशीको माछा महत्त्वपूर्ण रहेको होटल व्यवसायी चन्द्रा कुमारी राईको भनाइ छ।
धेरै धेरै आउँछ। शनिबारको दिन मान्छेहरू घुम्न बोटमा चढ्नलाई आउँछ।
विशेष गरी सप्तकोशीको माछा खान
सप्तकोशीको माछा खानलाई माछा धेरै त माछा खानु नै आउँछ।
चतरा क्षेत्रमा सप्तकोशीको माछा मात्र होइन, स्थानीय कोदो, फापरको ढिँडो अनि स्थानीय जातका कुखुराको मासु नै पाहुनाहरूको रोजाइमा पर्ने गरेको होटल व्यवसायी ईश्वर गुरुङको भनाइ छ।
नयाँ पुल बनेपछि चाहिँ जे होस् पूर्वाञ्चलमा होइन केही महत्त्वपूर्ण एउटा बाहिरबाट विदेशीहरू पनि यो पुललाई चाहिँ इन्जिनियरहरू पनि आउँछन् अरे भनेर चाहिँ अध्ययनको लागि भन्ने मैले थाहा पाएअनुसार चाहिँ त्यस कारणले गर्दा चाहिँ अरू दिन पनि नर्मल्ली त आइरहेकै छन्, तर शनिबार चाहिँ होइन छुट्टीको दिन हुँदा बढी चाहिँ स्टुडेन्टहरू पनि धेरै नै होइन स्कुलबाट आउने गरेको चाहिँ मैले पाएको छु होइन। ढेँडो लोकल रक्सीहरू हो होइन, अनि त्यस्तै खयरको रक्सीहरू भन्दो रहेछ।
लोकल रक्सीहरू।
अब बाहिरको मान्छे आएर थुक्पा चाउमिन मोमोहरू त होइन नेपाल अधिराज्य जहीँ पनि पाउँछ नि त। अब बाहिरको पोखराको मान्छे आउला कहाँको आउला होइन, उनीहरूले त अब त्यही सोध्छ नि त, त्यो चिज त उहीँ पाउँछ भने यहाँ आएपछि तपाईँहरूको यहाँ लोकल स्थानीय के छ भन्दाखेरि चाहिँ हामीले त्यो चिजलाई चाहिँ रिप्रेजेन्ट गर्छौँ।
प्रदेश एकै पर्यटनको लागि नमुना गन्तव्य बन्दै गएको चतरा क्षेत्रलाई प्रदेश सरकारले विशेष लगानी गर्नुपर्ने आवाज समेत उठ्न थालेको छ। यहाँ घुम्न आउनेहरूले यो ठाउँ पर्यटकीय नमुना केन्द्र बन्ने भएकाले प्रदेश सरकारले विशेष जोड दिनुपर्ने सुझाउँछन्। सरकारले यस क्षेत्रमा लगानी गर्ने हो भने महत्त्वपूर्ण केन्द्र बन्नेमा धरानबाट यस क्षेत्रमा घुम्न आएका निर्मल राईको बुझाइ छ।
मलाई चाहिँ कस्तो लाग्छ भने यसको लागि चाहिँ राज्यले नै एउटा कुनै प्याकेज ल्याउनुपर्छ। राज्यले अब त राज्यले भन्नाले पनि हाम्रो चाहिँ एक नम्बर प्रदेशले यस्तो डेस्टिनेसनहरूलाई चाहिँ पहिला पत्ता लगाएर कुन ठाउँमा के गर्दा ठिक हुन्छ। यो भनेको त आउट कन्ट्रीबाट, बाहिरबाट देशबाट पनि विभिन्न क्षेत्रबाट पनि मान्छे भित्र्याउने एउटा डेस्टिनेसन बनाउन सकिन्छ। यसको लागि चाहिँ प्रदेशका भनौँ न जान्ने बुझ्ने मान्छेहरूले चाहिँ यसलाई चाहिँ फोकस दिनु पर्यो।
सलल्ल बगेको सप्तकोशीको किनारमा पिकनिक गर्नेदेखि जेटबोर्ड चढ्नेहरूको भिड लाग्ने गर्छ यस क्षेत्रमा। सप्तकोशीमा पाइने स्थानीय जातको माछा चतरा क्षेत्रका होटेलमा बढी माग हुने गरेको छ। यसलाई अझै व्यवस्थित बनाउन स्थानीय सरकारले ठोस योजना नबनाएको चतरावासीको गुनासो छ।
वातावरण भइरहेछ र यहाँ अझै पनि होटलहरू बढ्दो क्रममा छ र होटलहरूको व्यवस्थित अलिकति सरकारले अथवा नगरले, स्थानीय सरकारले ध्यान नदिएको अवस्था छ र शान्ति सुरक्षाको पनि अब अलिक कमी कमजोरी जस्तो छ। घरेलु कोदाको रक्सी होस् अथवा चामलकै होस्, यी राम्रा चिजहरू चाहिँ माग बढिरहेछ र लोकल कुखुराको मासु अनि के अरे सप्तकोशीको माछा अनि यस्तै यस्तै चिजहरूको माग आइरहेछ। सप्तकोशीको माछा भनेर के अरे पालुवा माछा चाहिँ यहाँ खुवाएको छैन अहिलेसम्म यहाँका होटल व्यवसायीहरूले।
यो क्षेत्र स्थानीय प्रदेश र सङ्घीय सरकारको नजरमा पर्ने हो भने प्रदेश एकको नमुना पर्यटकीय क्षेत्र बन्नेमा कुनै शङ्का छैन। त्यसका लागि स्थानीय संस्कार संस्कृतिको संरक्षण र स्थानीय उत्पादनलाई मुख्य आकर्षण बनाउन जरुरी देखिन्छ। ABC reporter Vidur Katuwal, Udaipur.